जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भइसकेको छु। आज पनि म हजुरहरूलाई विशेष गरेर 2082 साल लागिसकेको छ अथवा लाग्नेवाला छ र 2082 साल वैशाख महिना लाग्दा बित्तिकै कुन कुन राशिहरूलाई विशेष लाभ हुनेछ त? जब मीन राशिलाई छोडेर मेष राशिमा सूर्यदेव जानुहुन्छ, सूर्यदेव भनेको एक, जब सूर्यदेव मेष राशिमा जानुहुन्छ भने कुन कुन राशिलाई सूर्यको ग्रहको प्रभाव पर्दैछ त वैशाख महिनाभरि अथवा नयाँ साल चेन्ज हुँदा बित्तिकै कुन कुन राशिलाई चाहिँ विशेष सूर्यको कृपा मिलेर भाग्यले साथ दिँदैछ त, अथवा चाहिँ सूर्य जस्तै चम्किँदैछ त कुन कुन राशिहरूलाई विशेष राम्रो हुनेछ त भन्ने कुराहरू हजुरहरूलाई बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हजुरहरूले हामीलाई हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ भने कमेन्ट बक्समा र अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यदि हजुरलाई कुण्डली हेराउन चाहनुहुन्छ, चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको स्क्रिनको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ, हजुर जुनसुकै देशमा भए तापनि। अब पनि म हजुरहरूलाई 2082 सालमा कुन कुन राशिहरूलाई चाहिँ भाग्यले साथ दिँदैछ त? जब हाम्रो जीवनमा के हुन्छ, जब साल चेन्ज हुन्छ, महिना महिना चेन्ज हुँदा केही सामान्य फल लाग्छ अथवा चाहिँ राम्रो नराम्रो हुन्छ भने वर्ष चेन्ज हुँदाखेरि विशेष प्रभावहरू चाहिँ पर्ने हुन्छ, या चाहिँ राम्रो या चाहिँ नराम्रो। अथवा कोही राशिहरूको यस्तो हुन्छ कि साल चेन्ज हुँदा बित्तिकै लकले साथ दिने खालको हुन्छ। सबै राशिलाई हुँदैन, कोही राशिहरू त्यस्ता पर्न जान्छन्। आज म तिनै राशिहरूको बारेमा चाहिँ हजुरलाई बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र हजुरहरू जसले हेरिरहनु भएको छ हजुरहरूको राशि के हो, किनकि नयाँ साल लाग्दैछ, हजुरको राशि के हो, चाहे हजुर यी राशिमा परे पनि नपरे पनि हजुरको राशि के हो, त्यो राशि कमेन्ट गर्न नबिर्स्नुहोला। हजुरको राशिले हजुरलाई चाहिँ जनाउँछ हजुरको व्यक्तित्व यो साल कस्तो रहनेछ, हैन? त्यो आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई कुनै पनि जिज्ञासाहरू छ भने अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला। अब नि म हजुरहरूलाई विषयवस्तुतिर जानेछु। 2082 साल जब मेष राशिमा सूर्यदेव जानुहुन्छ, जब मेष राशिमा सूर्यदेव गइसकेपछि हजुरको जीवनमा प्रभाव पर्ने राशिहरू अथवा के हुन्छ भने, जब सूर्य भने पहिला हामीले चाहिँ जब सूर्यदेव मेष राशिमा जानुहुन्छ भने पहिला हामीले सूर्यदेवलाई बुझ्नुपर्ने हुन्छ। सूर्यदेव भनेको चाहिँ मान सम्मान मिल्ने खालको ग्रह दशा मानिन्छ र हजुरको चाहिँ आकस्मिक लक खुल्ने, धन आगमनको अर्थ आउँदैन यहाँ चाहिँ। भाग्यको अर्थ यो नबुझ्नुहोस् कि हजुरको धन आगमन हुन्छ। यस्तो हुन्छ, जस्तै भाग्यको अर्थ के हुन्छ भने हजुर आकस्मिक रूपले कुनै पनि अपर्च्युनिटी आउने, मान सम्मानमा वृद्धि हुने, होइन, सोचेका कामहरू चाहिँ हुने, त्यस्तो कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिने हुने भएको हुनाले चाहिँ यो समयमा विशेष गरेर मेष राशिमा जब सूर्यदेव गएपछि मेष राशि हुने व्यक्तिहरूको लागि विशेष प्रभाव पर्दैछ। कस्तो प्रभाव भने शुभ प्रभाव पर्दैछ। मेष राशिमै नै सूर्यदेव जब जानुहुन्छ वैशाख महिना मेष राशि हुनेहरूको लागि लकले साथ दिँदैछ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। जति पनि कामहरू रोकिरहेका छन्, मान सम्मानमा हजुरको कमी भइरहेको थियो, एउटा चेन्जिङ हजुरले खोजिरहनु भएको जीवनमा अलिकति चेन्ज हुन पाए हुन्थ्यो, अर्थात् हजुरको चाहिँ करियर चेन्ज गर्न पाए हुन्थ्यो भन्न खोजिरहनु भएको छ भने हजुरको लागि चाहिँ यो समय बेस्ट रहेको छ भनेर पनि बुझ्न सकिन्छ। मेष राशि हुनेहरूको लागि यो समय अत्यन्त प्रभावशाली पर्न जान्छन्। दोस्रो राशि रहेका छन् सिंह राशि। सिंह राशिको मालिक भनेर चाहिँ सूर्यदेवलाई बुझिन्छ। सूर्यदेव अहिलेको समयमा वैशाख महिनामा चाहिँ उच्च भएर बसिरहनु भएको छ। अर्थात् हजुरको राशिको स्वामी अर्थ के हुन्छ, हजुरको जब इष्टदेवले हजुरलाई साथ दिँदै हुनुहुन्छ, कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अथवा चाहिँ केही कुरा सोचिरहनु भएको छ भने सिंह राशि हुनेहरूको लागि पनि समयलाई साथ सपोर्ट गर्दैछ भनेर बुझ्न सक्नुहुनेछ। र साथै धनु राशि हुनेहरूको लागि पनि भाग्य लकले साथ दिँदैछ। भगवान पितृहरूको कृपा मिल्दैछ हजुरहरूलाई चाहिँ। यदि हजुर चाहिँ धनु राशिमा जन्म लिनुभएको छ भने यो 2082 सालमा वैशाख महिना लाग्दा बित्तिकै हजुरको जीवनमा ठुलै परिणामहरू, राम्रो परिणाम चाहिँ हजुरको गर्दैछ भनेर बुझ्न सक्नुहुनेछ। र साथै मकर राशि, हजुरको राशिदेखि दशम स्थानमा मकर राशि पर्न जान्छन् हैन, यो दशम स्थानमा मकर राशि पर्न गइसकेपछि हजुरको लागि पनि यो समय अत्यन्त राम्रो भन्न सकिन्छ। विशेष भनेको चाहिँ मेष, सिंह, धनु राशि हुनेहरूको लागि विशेष राम्रो छ। अब मकर राशि हुनेहरूको लागि चाहिँ भर्खरै एक त साढे सातीले पनि छोडिसकेको छ हैन, त्यसमाथि गएर हजुरको चाहिँ दशमसँग कनेक्ट भएको हुनाले चाहिँ करियरको वाइज कुरा गर्नुहुन्छ भने करियरलाई चाहिँ विशेष राम्रो गराउने खालको चाहिँ ग्रह दशा भनिदिरहेको छ। कामको खोजीमा हुनुहुन्छ, केही कुरा गर्ने सोचमा हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि 2082 साल लाग्नु भनेको हजुरको लागि नयाँ सोच नयाँ विचारमा अगाडि बढ्ने खालको योगहरू बनिरहेको छ। अब केही गर्नुपर्छ, जुन पुरानो तालमा हजुर चलिरहनु भएको थियो त्यो पुरानो ताललाई छोडेर अथवा पुरानो डिजाइनलाई छोडेर, पुरानो सोचलाई छोडेर नयाँ डिजाइन या नयाँ सोचमा चाहिँ हजुर अगाडि बढ्ने समय चलिरहेको छ मकर राशि उनीहरूको लागि। भने कुम्भ राशि, कुम्भ राशिलाई हुन त साढे सातीको प्रभाव छ, कुम्भ राशिलाई अन्त्य साढे सातीको प्रभाव छ, त्यही पनि हजुरको लागि के हुन्छ भने यदि राम्रो काम गरिरहनु भएको छ भने हजुरको लागि यो समय भनेको चाहिँ हजुरले शनिदेवले दिएर जानुहुन्छ र सूर्यदेवको विशेष कृपा पनि हजुरलाई चाहिँ मिल्न जान्छ। यति 5 राशि हुनेहरूको लागि 2082 साल वैशाख महिना लाग्नु भनेको चाहिँ विशेष राम्रो लकले साथ खुल्नु, लक खुल्नु भनेर पनि बुझ्न सकिन्छ। अब सूर्यदेवको जब कृपा वर्षियो भने चाहिँ सब चिज प्राप्त हुन्छ, किनकि सूर्यदेव भनेको ग्रहको राजा भनेर पनि बुझ्न सकिन्छ। जब राजालाई प्रसन्न हुनुभयो भने अरू मन्त्रीहरू, प्रजाहरू, दासहरू हैन सबै शान्त भइदिन्छ। त्यसैले सूर्यदेवको प्रभाव पर्दैछ। जब सूर्यदेवको प्रभाव पर्छ सूर्यलाई अर्घ दिने काम हजुरले चाहिँ दैनिक रूपमा गर्नुहोस्। वैशाख महिना लाग्दा वैशाख 1 गते विशेष कुनै पनि धार्मिक यात्रामा जानुहोस् या चाहिँ कुनै मठ मन्दिरमा गएर चाहिँ आफूले सक्दो डोनेसनहरू हजुरले चाहिँ गर्ने गर्नुहोस्। र विशेष पहिलो महिना पहिलो 1 गते नै विशेष बाबाको सपोर्ट या चाहिँ बाबालाई केही नयाँ उपहार ल्याएर दिने गर्नुहोस्। सूर्य भनेको बाबाको कारक ग्रह पनि हो। यी हुन त सबैले गर्नुपर्ने हुन्छ, तर यी राशिहरूले विशेष गर्नुपर्ने हुन्छ। हजुरको राशि के पर्न गयो, आफ्नो राशि र आफू बसिरहेको स्थान कमेन्ट अवश्य पनि गर्नुहुन्छ भन्ने मैले आश राखेको छु। कुनै पनि जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।